Today our video is very special and totally different. Mr. Gorkhe aka me with friends are going to visit Chimkeshwari Temple, which is lies at an altitude of
2130 meters.
And the best thing is we are going to meet with Batumaya, who is a popular person in Tanahun.
बाउको घर यो ठुलबाउको घर।
I hope you will enjoy the video.
जय देश। सुतेको त ट्रक त अनि हो एमजी।
दिउँसै हो हजुर, ड्राइभर नै हो कि के हो? ए।
लोड भएर होला बढी।
के लिएर आउनु भएको थियो? ए, सिमेन्ट नै छ त्यहाँ।
ल कस्तो नमजाले गयो त यार है। यहाँ छिम्केश्वरी प्रवेशद्वार।
प्रवेश गऱ्यो भन्छ।
ल हाम्रो यात्रा चाहिँ यहाँदेखि सुरु हुँदैछ। हामी गेटमा आएछौँ, उनीहरू उता आएर फोन गर्नुहुन्छ साथीहरू के हो। ल फाइनल्ली हामी यहाँबाट चाहिँ आज छिम्केश्वरी जाँदैछौँ।
किन हो?
बाटो फुल पिच छ भन्ने कुरा आयो। चाहिँ हाम्रो लगभग 2 घन्टा लाग्छ भन्ने जानकारी पायौँ हामीले।
छोडिदिने हो, वनमा चराउने। ए, छोडिदिने अब।
ए झर्ना हो रोकिन्छ सर, फोटो खिच्नु सर, राम्रो आउँछ नि यहाँ।
के जान्छ तपाईँहरू लैजान सक्नुहुन्छ?
परेन म हाल्छु सर, किन आत्यो भन्नु, फर्काउने नसके। अगाडि अगाडि अगाडि
छैन यस्तो हिलोमा अलिक।
ए लिकलिकै हाल्ने कि सर? ल फसायो, कडा छ त, फसायो फसायो, अब सकिन्न। अह यति मात्रै हो सर है? होइन गाह्रो छ नि। नजाला ऊ त कुनै हाल्नु पर्ने भयो। हैट हैट दुःख चाहिँ पाउने भयो आज चर्के। पुरानो बिस्तारै कस्यो कस्यो कस्यो। वीर गोर्खाली कुनाले राम्रो रहेछ नि त बाटो।
बाइक चिप्लिन्छ कि।
वेट हान्यो हान्यो हान्यो। एट ओइ सजिलै यता छ, म गल्ती मेरो बाटो भए कहाँको बाटो भए। ए
अगाडि हाल्नु।
आउनु मात्रै कति खुट्टा फोहोर बनाउनु त भने क्या। आउनु आउनु। मेरो बाइक चाहिँ खतमै भयो गइहाल्यो। अब यो
बा कुमार सर यहाँ पनि भाँचिएछ यार, यी हेर्नु त, थट यतापट्टि पनि भाँचिएछ, यता पनि भाँचिएछ यार।
खोइ खोइ त्यत्तेरी यार,
तपाईँको त खतम भएछ नि,
त्यत ढाबको नआउनु न यार, बाइक भाँचेछ नि त।
सरको त गियर बक्स नै भाँचिएछ नि।
अब क्यार नि हो यो, यहाँ ग्यारेज छ त। ल मार्यो,
हामी त हेरेको हेरै सर,
अब हेरेको हेऱ्यो यो। अब है।
होइन अहिले सर, अहिले त म जसरी काम चलाउन लगिहाल्छु।
अहिले विवेक पुऱ्याउनु पर्छ कि त्यही भएर यार। प्रवीण सरको केही पनि भएन नि।
होइन
मेरो केही नै भएन। कुनाबाट हाल्नु पर्ने रहेछ त्यहाँ।
ल होइन केही छैन सर, अहिले हामी यतिकै म्यानेज गर्छौँ, त्यति धेरै समस्या होइन। यो घर गएर अब मिलाएपछि हुन्छ।
यहाँ आउने कि
अठाउनु पर्छ सर, अठाउनु सर, मलाई अठाउनु है। ओ खुट्टा ए खुट्टै भेट्दैन त, अठाउनु है। ए आयो, यो गाह्रो छैन त, यति नै गाह्रो हुन्छ। अठाउनु अठाउनु, उता उता लड्छ उता।
खुट्टाले भेट्दै भेट्दैन रहेछ। अनि
हामी उचालेर लैजानु नभए।
उताडी उताडी उताडी
पर्छ नि त।
पानी पऱ्यो क्या अरू भन्दा नि यार।
उतापट्टि उतापट्टि ब्रेक समात्दै हान्नु
ओए
हान्नु मेन।
औ चढेर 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 ए
After 3 hours rough driving, we had a little breakfast and climbed uphill for another hour, and finally we reached our destination.
छिम्केश्वरी मन्दिर प्रवेश गर्दैछौँ हामी। ल राम्रो छ है। यस्तो माथि एकदम हाइटी ठाउँमा रहेको मन्दिर हो चाहिँ पुरै, त्यो भएर एकदम राम्रो पनि छ। हामी चाहिँ यति बेला अब दर्शन गरेर टिका लगाउने क्रममा छौँ होइन। मन्दिर आइसकेपछि टिका त लगाउनु परिहाल्यो। साथीहरू त्यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ टिका लगाउन आएको छु। पुरै पछाडि मन्दिर देख्न सक्छौँ हामी।
अलिअलि अलिअलि छाड त आयो। मेरो बजेको थियो नि बरु सुरुमा।
होइन सरलाई दिन्न, सरलाई दिन्न, सरलाई दिनु, सरलाई।
हामीलाई समयले पनि एकदम राम्रो साथ दिइरहेको थियो, जसले गर्दा चाहिँ हामीले छिम्केश्वरी पर्यटन विकास समितिका अध्यक्षज्यूसँग भेट्ने मौका पनि पायौँ र केही कुराहरू जान्ने मौका पनि पायौँ।
79को चाहिँ हाम्रो शुक्रचुमनको चाहिँ ऊ भइसकेपछि अनि हामीलाई पर्यटन विकास समितिमा उहाँले नियुक्ति गर्नुभएको। अब हामीले निकट भविष्यमा यो छिम्केश्वरी, यो विशेष गरेर यो बुढीमाई देवीको मन्दिरको लागि चाहिँ हामीले करिब करिब 10 करोडको फन्ड तयार गरेर यसको एउटा ठुलो गुरु योजना बनाएको छौँ, मास्टर प्लान बनाएको छौँ। हामीले काठमाडौँबाट मान्छे लिएर आएर यसलाई पुरातत्वसँग सम्बन्धित पुरातत्वलाई नै राखेर उहाँहरूसँग सम्बन्धित गरेर यसलाई चाहिँ विशेष ठुलो योजनाको एउटा तपाईँलाई म मेरो युट्युब के अरे ऊ खोल्ने बित्तिकै चाहिँ वाट्सएप खोल्ने बित्तिकै गर्छु।
मौसम त्यति नखोलेकाले हामीले यहाँको राम्रो भिडियो लिन पाएनौँ र पुनः यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि हामी यहाँ फेरि आउने बाचा गर्दै हामी हाम्रो आजको मेन डेस्टिनेसन हिले खर्कतर्फ लाग्यौँ।
अनि खाना कसले बनाउने हो नि? तिमीले होइन र? ए
कताबाट छ बाख्रा? कताबाट छ?
भनेपछि दिनभरि बाख्रा हेर्ने हो?
जाम जाम। बाटो कस्तो छ होला यता? हो र?
यो भर्खर बाटो बिगार्दै भएर क्या सर, गाह्रो नि हुँदैन, सजिलो नै हुँदैन, ठिकै हुन्छ यो। जङ्गल भिर कडा छ है ठाउँ। बाटो हेर्नु, बाटो पारी हेर्नु त, देखेसम्मको पोहोर र अनि ऊ छ। यस्तो बाटो हुँदै हामी होमस्टेमा खाना खाने भनेर निस्किरहेछौँ। होमस्टेको खाना पनि आज हन्टिङ गरिदिउँ त, कस्तो हुन्छ रेसिपी यसो हेरौँ। धेरै दिन भयो घरको खाना खाएको भनेर सरहरू एकदम जङ्गिनु भयो। त्यसपछि हामी लागिरहेछौँ, तर त्यो हामीलाई बाटोले एकदम दुःख देला जस्तो लागिरहेछ। ओहो पारीसम्म हेर्नु त, है तेरी
लिकी हालेपछि त अनि छ्यास मिस्टेक भएपछि त सक्यो, कहाँ हो पुग्ने थाहा छैन। तल हेर्नु त डर लाग्दो यार, हेर्नै डर लाग्दो। अनि
हेर्नु न, मैले भिडियो बनाएको सर, तपाईँ खुट्टा नझार्नु, म धानिहाल्छु नि सर। हजुर
हेर त्यो
पारीको मर्स्याङदी भनेपछि त हामी त कहाँ पुग्नु छ क्या।
बाटो त उतै होला कि अब।
तल तल झर्ने रहेछ कि क्या धेरै पुगेर यसरी यसरी तल तल झर्ने
जाउँ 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 जाउँ, बाटो धेरै चाहिँ छोट्याउँ, नटेन्नु केही हुन्न क्या सर। हेर्नु न अर्कै छ त, अनि पुरै यस्तो रोड त धेरै भन्दा नहोइन हामीले, ट्याक्कै मुस्ताङको यस्तै हो क्या सर।
है।
अँ अँ योभन्दा पनि डरलाग्दो अझ।
त्यो डर लाग्छ बाटो,
त्यस्तै त्यस्तै अलिअलि मोडल चाहिँ छ यहाँ,
अफरोडै हो।
पुरै अफरोड अहिले त बनाएर सर।
त्यस्तै बाटो हो र
ए कस्तो डेन्जर छ तल, एक मिस भयो भने तल हो क्या सर खोला।
काली गण्डकी।
कालीगण्डकी। ओहो ढुङ्गै रहेछ क्या धेरै।
ढुङ्गै ढुङ्गै हो क्या।
एउटा मुभी नै बनाए पनि हुन्छ हेर्नु त बारी बारी। ओहो अहिले चाहिँ करिब 1 बजिसक्यो, लगभग हामी हिलेखर्कको नजिकै छौँ। यति बेला त अब खानाको व्यवस्था हुन्छ कि हुँदैन, हामी जसरी पनि खाना चाहिँ खानै पर्छ। खाना नखाइकन यहाँ हिँड्ने अवस्था छैन। मेरोभन्दा पनि साथीहरूको अलिक गाह्रो भयो मेरो महसुस गरिरहेको छु। रोशन सर त झन् ओहो हैट। हिलेखर्क होमस्टेमा हो हामी यति बेला। ल जाउँ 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 जाउँ। ल हेर्नु
हामी हिलेखर्क होमस्टेमा आइपुग्यौँ यति बेला।
कति बजी टाइम पनि भन्दैन
आज अनेक थोक पनि भयो, पानी पनि पर्यो, पानीले पनि रुझायो, बाटो पनि हिलो भयो, बाइक पनि चिप्लियो।
तर जे होस्।
अहिले हुँदा हुँदै टन्टलापुर घाम लाग्यो, घामले अहिले खलखल पसिना पनि निकालिरह।
ल
सुकुल भनेको।
सुकुल हो। ए ल हाम्रो आमासँग भेट भइसकेको छ। आमाले हामीलाई मिठो खाना खुवाउँछु भन्नुभएको छ आज।
के बनाउनुहुन्छ त?
यता आमा पनि हुन्छ। नमस्ते। सबभन्दा यहाँ के स्पेसल?
हाम्रो यहाँ त वा फर्सीको मन्टा ढेँडो त्यो अनि भात।
अब ब्रोइलरको कुखुरा काट्न टाइम लाग्छ होला, 1-1.5 घन्टा लाग्छ होला।
होइन, ब्रोइलर कुखुरा त काटेकै पाउँछ, अनि लोकल कुखुरा खान्छ भने काट्नुपर्छ।
अँ
त्यसो भने उयो गरौँ त ब्रोइलर।
ब्रोइलरको बनाइदिनु हामीलाई।
हुन्छ, म भात बसाल्छ।
ल स्पेसल हामीले चिकन खाना अर्डर गरिसकेका छौँ। अब कति टाइम पछि आउँछ त्यो हामी एकछिनमा सुरु गरिहाल्छौँ। तपाईँलाई कस्तो लागिरहेछ सर?
एकदम रमाइलो छ सर, ठाउँ नै रमाइलो।
तपाईँलाई?
मलाई एकदम रमाइलो लागिरहेको छ, तर जति हिलेखर्क भनेर चाहिँ यो सुन्ने थियो, अब यो अफ सिजन भएर नि होला सायद चाहिँ बस्ती त देखिएको छ, तर अलि यहाँको आवाज चाहिँ अलिक कम भेटिएको छ।
ल आमाले काँक्रो ल्याउनु भएको हेर्नु त कत्रो काँक्रो। ओहो आमा यो काँक्रो घरमै फले हो?
घरमै फलेको उ त्यो म पछि त छैन, उता भाइको घरमा फली छ। अनि त्यसो भएर मैले यहाँ मेरो घरमा पाहुना छ, मलाई काँक्रो ल्याउँदा कान्छ भनेर अनि भाइसँग मागेर ल्याएको।
ए ए कत्रो त काँक्रो त हेर्नु न है। बाटुमाया आमाको अर्ग्यानिक गफ सुन्दा चाहिँ हामीलाई धेरै रमाइलो भइरहेको थियो।
डाँडाभन्दा उतै हो,
आमाले अचार ल्याइदिनु भएको हो यो? ए राम्रो छ त। के को अचार बनाउनु भयो?
स्पेसल छ त
टिमुर
टिमुरको है।
टिमुर हालेर। ल यहाँ त फेरि टिमुर हो नि त स्पेसल।
ल टिमुरको अचार र काँक्रो खाउँ न साथी, आउनु न।
यो काँक्रो कसरी खाने त खै त?
के आचमको कुरा गरेको त कसरी
यति धेरै त हामी कसरी सकिन्छ र यो हामीले खान सकिँदैन?
र सक्ने नि।
सक्दैन, भातै खान सक्दैन, अलिकति मात्र खाने हामीले त।
यो त बोल्ने होइन सर, खाने हो।
के सर भन्नुले फेरि
यस्तो चिज त बोलिरहने होइन सर, खाने हो।
अनि के अरे यहाँ त जिपहरू मात्रै लाग्ने होला,
सबै बजारमा जिप मात्रै हो।
आउँछ यहाँ नि। कति बेला लाग्छ त जिपहरू चाहिँ
जिप बिहान 9 बजे 8 बजे त्यति त्यसरी जान्छ।
तल जाने? अब बेलुका आउने अनि बेलुका यहाँ?
तल जाने। बेलुका चाहिँ अब 4 बजे 5 बजे 6 बजे भरे राति पनि आइपुग्छ कोही।
ए
त्यसरी हो, तिनवटा हिँड्छ हाम्रो यहाँबाट गाडी।
तिनवटा। कति लिन्छ भाडा यहाँबाट खैरेनी गएको?
खैरेनी गएको 400।
400 भाडा खैरेनीको?
एकवटी 400 हो, दुईवटा 800।
काठमाडौँ पुगिन्छ यार 400 480मा।
ओहो महँगो रहेछ नि त।
महँगो छ हाम्रो त। ऊ अब खोइ अब के गर्ने, नचढी हुँदैन त्यसरी पनि।
कति महँगो त नि?
बाटुमाया आमाको गफ सुन्दै हामी त्यही खानालाई वेट गर्दै थियौँ, किनभने हामीलाई भोकले चाहिँ एकदम धेरै गाह्रो बनाइरहेको थियो। ओहो खाना आयो।
हाम्रो प्रतीक्षाको घडी चाहिँ समापन भयो अब।
ल लगभग प्रतीक्षाको घडी समाप्त भइसक्यो। हस् तपाईँलाई धेरै धेरै धन्यवाद। ए ल
एक नाङ्लो खाना।
यो चिकन आइटम भइहाल्यो, यो चाहिँ भेज आइटम। मेरो त भातै झऱ्यो क्या,
फर्सी मुन्टा सबैभन्दा बढी मन पराउने को?
मलाई हालिदिनु भयो नि।
भोक चाहिँ निकै हेमन्त सरहरूलाई लाग्यो जस्तो लाग्छ, मलाई चाहिँ त्यति धेरै भोक लागिरहेको छैन।
वेट गरे अनुसारको सर आयो नि चिज है। सर खाना कस्तो भएको छ तपाईँलाई?
3 बजे यो एकदम भोकाको बेलामा बिहानदेखि केही नखाइकन आएको सर। अब तपाईँ आफै सोच्नु होला, भोकलाई भोजन अमृत बराबर भयो।
अमृत बराबर भयो। मैले बुझेँ। तपाईँको सर?
खाना एकदम मिठो भयो, लोकल टाइपको होइन, यो अर्ग्यानिक खाना खाइयो आज।
सबभन्दा त्यो आइटम कुन आइटम मन पर्यो?
मलाई सबै कुरा ठिकै लाग्यो।
एकदम मिठो राम्रो खाना खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि तपाईँ यहाँ चाहिँ यो होमस्टे सुरु गर्नुभयो भने कहिलेदेखि काम गर्दै हुनुहुन्छ त यहाँ?
मैले त धेरै साल भयो बाबु यो काम गरेर त। यो माओवादी अब भर्खर सञ्चालन भएको थियो नि, त्योभन्दा अगाडिको वर्षदेखि हो मैले यो काम गरेको।
ए भनेपछि तपाईँको चाहिँ घर यहाँ कि माइत यहाँ?
मै त यही हो, त्यही हो, मै त घर यही हो, अनि घर यो, अनि यो पनि मैतै, यो पनि मै।
ए उता। ए भनेपछि नजिकै बिहे गर्नुभयो?
यहाँ बाउको घर, यो ठुलो बाउको घर, अनि आधा आज त के अरे चितवन गइगएर यही एउटा ठुलो बाउको घर यो म माझमा गएको।
ए मैले तपाईँको नाम चाहिँ सोध्नै बिर्सेछु।
बाटुमाया गुरुङ भनेपछि संसारले चिनेछ।
बाटुमाया गुरुङ। ए
संसारले चिने अरे त्यसले
संसारले चिनेछ, साँच्चै नै हो।
हो। अब उहाँले पनि संसार चिनाइदिनुहुन्छ। अब
नपत्या अब खैरिने, अब खैरिने गाविसमा गएर अनि मेरो फोटो हेर, त्यही फोटो टाँसिराखेको छ सबैले। म त त्यो यो खानापिना बनाएर धेरै वर्ष भएर सबैसँग उ भएको भएर अनि त्यही फोटो टाँसिराखेको छ त्यहाँ चाहिँ।
बाटुमाया गुरुङ,
बाटो गुरुङ भनेर सबैले चिन्छ।
बाटो गुरुङको नम्बर राख्नु न, कहिले कहिले आइहाल्यो भने
हस्, हामी तपाईँको नम्बर लान्छौँ अनि कहिले कहाँ आउँदा।
कोही साथीहरू भयो भने पुरै।
अब हामी लाग्छौँ है त। फाइनल्ली हाम्रो हिलेखर्क अर्थात् बाटुमायाको होमस्टेमा खाना खाने मिसन कम्प्लिट भयो। त्यसपछि हामी गोर्खातर्फ लाग्यौँ। र तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र अब हामी नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू पुनः लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धैर्य गरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला। अहिलेको लागि यति नै। जय देश, जय नेपाल, जय गोर्खा।